नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
सत्ता र प्रतिपक्षी दल आआफ्नै अडानमा रहँदा आज पनि प्रतिनिधि सभा बैठक बस्दै नबसी स्थगित। भोलि दिउँसो पुनः बस्ने, अवरोध हटाउन नेताहरू सक्रिय। संसदको गतिरोध खुलाउन दुई बुँदे सहमतिको ड्राफ्ट तयार। रासपाको 5 बुँदे प्रस्तावमा छलफल हुन नसक्ने विपक्षीलाई एमालेको जवाब। न्यायाधीशको छलफल नसकिएपछि 52 संवैधानिक पदाधिकारी विरुद्धको फैसला आज पनि भएन। 18 असारमा निर्णय सुनाउने सर्वोच्चको तयारी। ललितपुरको ग्वार्कोमा निर्माणाधीन नेपालकै पहिलो फ्लाइओभरको काम अन्तिम चरणमा, धमाधम पिचको काम हुँदै असार 1 गतेदेखि सञ्चालनमा आउने। र अमेरिकी राष्ट्रपति ट्रम्पको आप्रवासन सम्बन्धी नीति थप चुनौतीपूर्ण बन्दै मुख्य मुख्य सहरहरूमा सरकार विरुद्ध प्रदर्शन। बेलायतमा पनि अब पीआर लिन 10 वर्ष कुर्नु पर्ने। ग्लोबल न्युज अब विस्तारमा। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको संलग्नता रहेको आरोपसहित विपक्षी दलहरूले राजीनामा माग्दै प्रतिनिधि सभाको आजको बैठक पनि अवरोध गरेका छन्। सभामुख देवराज घिमिरेले संसद खुलाउन प्रमुख सचेतकहरूसँग छलफल गरेको भए पनि निष्कर्षविहीन सकिएपछि संसद अवरोध कायमै रहेको हो। विपक्षी दलहरूको अवरोधपछि प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। एक रिपोर्ट।
भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखक संलग्न रहेको आरोपसहित राजीनामा माग्दै विपक्षी दलहरूले प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएका छन्। जेठ 13 गते यताका बैठक अवरुद्ध गर्दै आएका विपक्षी दलहरूले बुधबारको बैठक समेत अवरोध गरेका छन्। उनीहरूले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने माग फेरि दोहोर्याएका छन्। यो बीचमा विपक्षमा रहेका राजनैतिक दलहरूले सत्तारूढ दललाई संसद खुलाउन सकिने गरी प्रस्ताव समेत पठाएका छन्। जसअनुसार संसदीय छानबिन समिति गठन गरेर भिजिट भिजा प्रकरणको छानबिन गर्नुपर्ने माग उनीहरूको छ।
हाम्रो त त्यो होइन, हामीले त्यो 5 बुँदा जो हामीले प्रस्ताव गरेका थियौँ अस्ति, त्यसमा हामीले त प्रस्ताव गरेको, अब सरकारको के हो सत्तापक्ष त्यो कुरा आउँदैन, हामी त्यो कुरा बसेको छौँ। उहाँहरू
भनेको विपक्षी दलमा अरू दलहरू पनि त्यसमा त्यही लाइनमा आइपुग्नु भएको माओवादी केन्द्र।
होइन, त्यही हो, सबै हामी एकै ठाउँमा छौँ।
अहिलेसम्मको छलफलले एउटा खालको सकारात्मक माहौल बन्यो छानबिन समिति भन्नेतिर निष्कर्ष उन्मुख हो तपाईँहरू?
अस्तिको हेर्दाखेरि आजसम्म आउँदाखेरि त यो जो अहिले नेपाल सरकारको प्रवक्ताकै ऊबाट जे आएको छ त्यसले त संवाद छलफल सकारात्मकतिर गएको छ नै भनेर बुझ्नुपर्छ।
विपक्षी दलहरूले सहमतिको मस्यौदा सत्तारूढ दललाई बुझाएको भए पनि सरकारमा रहेका दलहरू भने माओवादीले अघि सारेको प्रस्ताव सकारात्मक रहेको बताएका छन्। एमाले सचिव योगेश भट्टराईले माओवादीले अघि सारेको प्रस्ताव सकारात्मक रहेको तर रासोपाले अघि सारेको प्रस्तावमाथि छलफल समेत हुन नसक्ने बताएका छन्। रासोपाले तत्कालै छानबिन समिति गठन गर्नुपर्ने अडान राख्दै आएको छ। माओवादी केन्द्र भने भिजिट भिजा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छानबिन सकिएपछि समिति गठन गर्न सहमत बनेको छ।
त्यो ड्राफ्टमा हाम्रो सहमति नै छ, त्यसको भावनात्मक कुरामा हाम्रो सहमति नै छ। अब त्यसमा रासोपाको साथीहरूको विमति छ, असहमति छ। रासोपाले पठाएको 5 बुँदेमा त्यसमा कुनै छलफलै हुँदैन, त्यो त जान सकिँदैन। हामी माओवादीले ड्राफ्ट सहित पठाएको कुरामा सहमत छौँ। अब विपक्षी दलले भोलि एक दिन फेरि छलफल गर्न समय माग गर्नुभएको छ। त्यस कारणले संसदको बैठक पनि अलिक अपराह्न 3 बजेमा राखिएको हो। अब उहाँहरूको बिचमा भोलि छलफल भयो, उहाँहरू माओवादीको 2 बुँदेमा जो हामीले पनि सहमति गरेका छौँ त्यसमा सहमति गर्ने कोसिस गर्नुहुन्छ होला।
यता माओवादी केन्द्रले भने भिजिट भिजा प्रकरणप्रति सरकार जिम्मेवार नभएको आरोप लगाएको छ। माओवादी केन्द्रले भिजिट भिजा प्रकरण र्याकेटकै शैलीमा भएको भन्दै त्यसको छानबिनका लागि सरकार लचिलो हुनुपर्ने बताएको छ।
सरकार भने जति अझै लचक भएको छैन। भोलिसम्म हाम्रो आशा के भने सरकार अलि जिम्मेवार, अलि लचकतापूर्वक प्रस्तुत हुन्छ भन्ने हाम्रो विश्वास छ।
यसअघि बुधबारको बैठकमा विपक्षी दलहरूले नाराबाजी समेत गरेका थिए। सभामुख देवराज घिमिरेले अवरोध हटाउन विपक्षी दलका सांसदहरूलाई आग्रह गरेको भए पनि उनीहरूले गृहमन्त्री लेखकको राजीनामा माग्दै नाराबाजी गरेका हुन्। नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक बिहिबारसम्मका लागि स्थगित गरिएको छ।
सभामुख देवराज घिमिरेले संसद प्राणहीन बनाउने कामहरू नगर्न सांसदहरूलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा विपक्षी राजनैतिक दलहरूले संसद अवरुद्ध गरेसँगै सभामुख घिमिरेले यस्तो आग्रह गरेका हुन्। उनले सदन 2 हप्तादेखि अवरुद्ध रहेको बताएका छन्। उनले देशका समस्याहरू समाधान गर्ने सर्वोच्च निकाय संसद भएकाले छलफलको वातावरण बनाउन आग्रह गरेका हुन्। उनले सभा सञ्चालन नभएसम्म संसदले गर्ने काम अघि बढ्न नसक्ने बताएका छन्। 2 साता यता भिजिट भिसा प्रकरणबारे गृहमन्त्रीको राजीनामा माग गर्दै विपक्षी राजनैतिक दलहरूले संसद अवरोध गर्दै आएका छन्। त्यस्तै नेकपा एमालेका सचिव योगेश भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पठाएको 5 बुँदे प्रस्तावमाथि छलफल नहुने बताएका छन्। उनले रासोपाको उक्त 5 बुँदेमा कुनै हालतमा जान नसकिने बताउँदै माओवादी केन्द्रले ड्राफ्ट सहित पठाएको कुरामा सहमत रहेको जिकिर गरेका छन्। उनले विपक्षी दलहरूले फेरि छलफलको लागि एक दिनको समय मागेको कारण बिहिबारको संसद बैठक अपराह्न बोलाइएको जानकारी दिएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भिजिट भिसा प्रकरणमा सरकार अपेक्षित रूपमा लचक नभएको टिप्पणी गरेका छन्। भिजिट भिसा प्रकरणको सम्बन्धमा सरकार नरम हुनुको सट्टा झन गरम हुँदै गएको उल्लेख गर्दै जिम्मेवार बन्नुपर्ने बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक जोडिएपछि नेकपा माओवादी केन्द्र, रासोपा लगायत प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा माग गर्दै संसद अवरोध गर्दै आएका छन्। सोही अनुसार बुधबारको प्रतिनिधि सभा बैठक पनि अवरुद्ध भएको थियो। संसदको गतिरोध अन्त्यका लागि रासोपाले 5 बुँदे प्रस्ताव अघि सारेको थियो। विपक्षी राजनैतिक दलहरूको अवरोधपछि प्रतिनिधि सभाको बैठक बिहिबार 3 बजेको लागि बोलाइएको छ। विपक्षी दलहरूले सदनको गतिरोध अन्त्यका लागि रासोपाले प्रस्तुत गरेको 5 बुँदे प्रस्तावमा सत्ता पक्षलाई मनाउन प्रयास गर्ने निर्णय गरेका छन्। बुधबार बसेको माओवादी केन्द्रसहितका विपक्षी दलहरूको बैठकले संसदको अवरोध खुलाउन रासोपाले ल्याएको 5 बुँदे प्रस्ताव स्वीकार गर्दै त्यसमा सत्ता पक्षलाई पनि मनाउन प्रयास गर्ने निर्णय गरेको हो। बैठकमा विपक्षी दलका नेताहरू वर्षमान पुन, हितराज पाण्डे, सन्तोष परियार, राजेन्द्र पाण्डे, प्रभु शाह लगायत सहभागी थिए। बैठकमा सहभागी आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले रासोपाको 5 बुँदे प्रस्ताव बैठकले ग्रहण गरेको जानकारी दिएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठन गर्नुपर्ने लगायतका 5 बुँदे प्रस्ताव रासोपाले अघि सारेको छ। नेकपा माओवादी संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले आफ्नो माग यथावत रहेको जनाएका छन्। यस्तै नेकपा माओवादी केन्द्रले संसदको गतिरोध खुलाउन 2 बुँदे सहमतिको ड्राफ्ट तयार गरेको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले सहमतिका लागि माओवादीले 2 बुँदे सहमतिको ड्राफ्ट छलफलमा ल्याएको जानकारी दिएका छन्। उनले त्यसमा आफूहरू सहमत रहेको समेत बताएका छन्। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले माओवादीको ड्राफ्टमा आफूहरूको सहमति रहे पनि रासोपाको असहमति देखिएको उल्लेख गरे। यस्तै रासोपाले ल्याएको अर्को ड्राफ्टमा भने एमालेको असहमति रहेको उनले जानकारी दिए। भट्टराईले प्रतिपक्षी दलले समान धारणा बनाउनका लागि समय माग गरेकाले बुधबारको सदन स्थगित गरेर बिहिबार 3 बजेका लागि बोलाइएको जानकारी दिए।
यता सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अवरुद्ध प्रतिनिधि सभाको बैठक छिट्टै सुचारू हुने दावी गरेका छन्। मन्त्रीपरिषद बैठकका निर्णय सुनाउने क्रममा प्रवक्ता गुरुङले छिट्टै सदनको गतिरोध अन्त्य हुने दावी गरेका हुन्। भिजिट भिसाको प्रकरणलाई लिएर प्रतिपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसद बैठक अवरुद्ध गर्दै आएका छन्। अख्तियारले एउटा कर्मचारीमाथि छानबिन सुरु गरेको र कर्मचारीमाथि छानबिन सुरु गर्दा गृहमन्त्रीको राजीनामा नआउने प्रवक्ता गुरुङको जिकिर छ। एउटा कर्मचारीमाथि छानबिन हुने बित्तिकै मन्त्रीले राजीनामा दिँदै जाने हो भने सरकार चल्न नसक्ने समेत उनले दावी गरेका छन्। साथै उनले गृहमन्त्रीले राजीनामा नदिने बरु संसदीय छानबिन समिति कसरी बनाउने भन्नेमा छलफल जारी रहेको समेत बताएका छन्। सानोतिनो कुरा उठाएर अप्ठ्यारोमा पार्ने कुराले राजनीति अघि बढ्न नसक्ने समेत प्रवक्ता गुरुङको भनाइ छ।
संसद अवरुद्ध भएको पनि धेरै दिन भएको छ। विषय जे उठिरहेको छ वास्तवमा त्यो मैले त सुरुमै भनेको थिएँ होइन, अख्तियारले एउटा कर्मचारी माथि छानबिन सुरु गरेको हो। एउटा गृह मन्त्रालय अन्तर्गतको एउटा चाहिँ कर्मचारीमाथि छानबिन सुरु हुने बित्तिकै मन्त्रीले राजीनामा दिँदै जाने हो भने सरकारी चल्दैन। यो धेरै हिसाबले यो अनुपयुक्त प्रश्न थियो। मैले त्यो बेलै भनेको थिएँ, त्यस कारणले यो राजीनामा आउँदैन गृहमन्त्रीको भनेर। अब अहिले जसरी चाहिँ संसद अवरुद्ध भइरहेछ, अब सत्ता पक्ष र प्रतिपक्षको बिचमा लामै छलफल चलिरहेछ।
साथै प्रवक्ता गुरुङले राष्ट्र, राष्ट्रियता र जनताका कुरा बोकेर नेकपा एमाले अघि बढेको दावी समेत गरेका छन्। आफूहरू झोले खाने नभई जनताका मुद्दा बोकेर पार्टीको झोले भएको उल्लेख गर्दै उनले एमाले उठाएका जनताका माग मुद्दाको झोला बोकेर अहिलेसम्मको स्थितिमा आएकाले एमालेको झोले हुनुमा गौरवबोध गर्नुपर्ने बताएका छन्।
त्यो झोले भन्ने कुरा चाहिँ बाहिरमा चलन चल्तीको भाषामा यो तपाईँले झोले भनेको छ, झोले रहेछ भन्ने हुन्छ, झोल खानेलाई पनि झोले भन्छ। हामीले एमाले भन्न खोजेको, हाम्रो अहिलेको प्रधानमन्त्री जो एमाले पनि अध्यक्ष हुनुहुन्छ, उहाँले भन्न खोजेको झोले झोले भनेको के हो भन्दाखेरि हामी पार्टीको झोला बोक्ने, त्यसलाई गलत अर्थमा व्याख्या गरिरहेको छ यो सोसल मिडियाहरूले होइन, प्लेटफर्महरूले। तर के हो भन्दाखेरि जुन पार्टीको होल टाइमर भएर त्यो लामो समय काम गर्यो, झोला बोकेर काम गर्यो, त्यसको नीति सिद्धान्त पनि त्यही झोलामा राखेको हुन्थ्यो, त्यसको विचार पनि त्यही झोलामा राखेको हुन्थ्यो। अहिले पनि हाम्रो झोला भनेको त एउटा चाहिँ तपाईँको झन्डा पनि हो, हाम्रो एक खालको चाहिँ एउटा सिम्बोल पनि हो होइन। त एमाले चाहिँ को झोले हुँदा म पनि किन तयार छु भनेदेखि एमालेको झोलामा चाहिँ राष्ट्रवादको चाहिँ सिद्धान्त बोकेको छ।
साथै प्रवक्ता गुरुङले सरकारले नेपाल गुणस्तर प्रमाण चिन्ह तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गरेको समेत जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रले पार्टी एकता र अन्य पार्टीका नेताहरूलाई पार्टीमा भित्र्याउने लक्ष्यसहित जति पनि केन्द्रीय सदस्य बनाउन सक्ने गरी प्रावधान निष्क्रिय बनाएको छ। हालै बसेको पदाधिकारी बैठकले प्रावधान निष्क्रिय भएकाले पार्टी पंक्तिमा सर्कुलर पठाएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले पठाएको सर्कुलरमा पार्टी विधानको प्रावधान अनुसार पार्टी एकता वा समायोजन हुँदा सम्बन्धित समितिको कुल सदस्य संख्याको 10% सम्म समायोजन गर्न सकिने प्रावधान रहे पनि तत्काललाई निष्क्रिय बनाइएको उल्लेख गरिएको छ। माओवादीको विधानमा 99 सदस्य केन्द्रीय सदस्य बनाउने उल्लेख छ, तर अहिले पार्टीमा अन्य पार्टीका नेता कार्यकर्ता भित्र्याउने रणनीति अख्तियार गरेर माओवादीले तत्काललाई प्रावधान निष्क्रिय बनाएको हो। सर्कुलरमा नेपाल समाजवादी पार्टी नेसपाको गङ्गानारायण श्रेष्ठ समूह, नेपाल राष्ट्रिय पार्टी माओवादी पुनर्मिलन कार्यक्रमबाट समायोजन भएका अन्य पार्टी एकता र समायोजनमा सहभागी भएकाहरूलाई पनि जिम्मेवारी दिएको उल्लेख गरिएको छ। बाँकी प्रदेश समिति, जिल्ला तथा स्थानीय समितिहरूको सन्दर्भमा आपसी सहमतिको आधारमा समायोजन गरी सम्बन्धित प्रदेशहरूमा परिपत्र गरिने उल्लेख गरिएको छ। माओवादीभित्र पार्टी संगठन भद्दा भएको भन्दै चर्को आलोचना हुने गरेको भए पनि आगामी महाधिवेशनसम्म भन्दै लगातार केन्द्रीय सदस्य थप गर्दै आइरहेको छ। अहिले माओवादीमा केन्द्रीय सदस्यको संख्या कति पुगे भन्ने यकिन भने छैन।
यी निर्णयबारे छलफल गर्नका लागि माओवादीको केन्द्रीय कमिटी बैठक चाँडै बस्दैछ भने आगामी मक्सिरसम्ममा विशेष महाधिवेशन गर्ने निर्णय यसअघि नै भइसकेको छ।
सरकारले नेपाल गुणस्तर प्रमाण चिन्ह तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गरेको छ। जेठ 26 गते बसेको मन्त्रीपरिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले नेपाल गुणस्तर प्रमाण चिन्ह तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गरेको जानकारी दिएका हुन्। उनका अनुसार सरकारले निर्माण व्यवसाय सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृति गर्ने निर्णय गरेको छ। मन्त्री गुरुङले नेपाली सेनाका एकजना महासेनानीको सरुवा गर्ने, एकजना सहायक रथीको राजीनामा स्वीकृत गर्ने, चारजना प्रमुख सेनानीहरूको महासेनानी दर्जामा बढुवा गरी पद स्थापन गर्ने र एकजना रथीको वैदेशिक भ्रमण स्वीकृति गर्ने निर्णय गरेको जानकारी दिएका छन्। प्राचीन स्मारक संरक्षण सम्बन्धी विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गरेको छ। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामाखुसी करिडोर अन्तर्गतको ढल निर्माण कार्यको ठेक्कामा अनियमितता भएको भन्दै परियार सहित 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। परियार हाल सूचना तथा प्रसारण विभागको महानिर्देशक रूपमा काम गरिरहेका छन्। उनीसँगै मुद्दा दायर हुनेहरूमा बोलपत्र मूल्याङ्कन समितिका पदाधिकारीहरू रविनमान श्रेष्ठ, शिवराज अधिकारी, बसन्त आचार्य, नमराज ढकाल, जनार्दन गिरी र उत्तम दाहाल रहेका छन्। उक्त ठेक्का प्रक्रियामा समान्तर निर्माण सेवा प्रणालीले 18,09,22,325 रुपैयाँ 63 पैसा कबोल गरेको थियो भने कल्पवृक्ष कोहिनूर जेबीले 22,40,94,612 रुपैयाँ 95 पैसा कबोल गरेको थियो। उक्त प्रक्रियामा 4,31,72,237 रुपैयाँ 32 पैसा दुरुपयोग गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। कम कबोल गरेको समान्तर निर्माण सेवा प्रणालीलाई उक्त ठेक्का नदिई कल्पवृक्षलाई दिएको भन्दै उजुरी परेको थियो। सो उजुरी उप अनुसन्धान अघि बढाएको अख्तियारले बुधबार परियार सहित 7 जना विरुद्ध मुद्दा दायर गरेको हो।
अब ग्लोबल भोइस। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो समय सक्रियता बढाएको छ। मुलुकमा भ्रष्टाचार र बेतिथि मौलाएको जनगुनासोका बीच अहिले अख्तियारले भ्रष्टाचारमा मुछिएकाहरूका विरुद्ध धमाधम मुद्दा चलाउन थालेको हो। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, पछिल्लो समय अख्तियारले बढाएको सक्रियता कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अख्तियारले जो काम गरिया छ अहिले सराहनीय काम गरिया छ। किनभने नेताहरूले के गर्न लाग्नुभयो भनेदेखि आफ्नो अनुकूल कानुनै बनाउन लाग्नुभयो। त्यसो हुनाले आफ्नो अनुकूल काम कानुन बनाएर आफूले भ्रष्टाचार गर्ने, त्यो भ्रष्टाचारलाई छोप्नलाई आफैले कानुन बनाउने, त्यस्तो गर्न लाग्नुभयो।
वास्तवमा चाहिँ के अरे यो पहिलादेखि नै ऊ निष्पक्ष भएर चाहिँ आफ्नो के अरे अधिकार प्रयोग गर्नुपर्ने हो। अब अहिले कुनैबाट प्रभावित भएर हो कि के हो, अहिले चाहिँ के अरे तदारुकता देखाएको देखिन्छ। यही रूपले हो भनेदेखि जसरी चाहिँ के अरे माधव कुमार नेपाललाई चाहिँ जुन अवस्थामा मुद्दा दायर गर्यो, जति अन्य प्रधानमन्त्रीहरूलाई पनि प्रमाणहरू हाल्दै ठोक्दै गऱ्यो भने अहिलेको आयुक्तहरूलाई धन्यवाद दिन्छ। मेरो भन्नु यति हो।
यो अख्तियार चाहिँ सक्रिय हुनुपर्थ्यो पहिले नै, बेला बेला अख्तियार सक्रिय भएकै छ। तर कतिपय बेलामा चाहिँ बेला बेला अख्तियारले ठुल्ठुला कामहरू गर्न सकिराखेको छैन। यो एउटा संवैधानिक अङ्ग हो। यो सिर्फ यो नेपाल सरकारको चाहिँ अङ्ग चाहिँ होइन। यसले गर्न आँट्यो भने प्रधानमन्त्रीलाई पनि समाउन सक्छ, मन्त्रीलाई पनि समाउन सक्छ। यहाँको के छ भने लोकतन्त्रको चाहिँ चेक एन्ड ब्यालेन्स भनेर सबै संविधानमा सबै कुरा क्रियाशील गर्न सक्दाखेरि संविधानमा चाहिँ अहिले अपुग छैन। संविधान सबै कुरामा चाहिँ पूर्ण छ।
लाई त राम्रो पक्ष हो यो कुरो। यो के हो भन्नुहुन्छ भने मैले जे गरे पनि हुन्छ, शक्तिमा हुँदाखेरि मैले जे गरे पनि हुन्छ भन्नेलाई एक लात हानेको मैले बुझेको छु। यस्ता लात धेरै पहिले हान्न पर्थ्यो, अहिले आएर हानेर हुन त शत्रु कमजोर भएछ भन्ने बेला हानेको हो यो लात, यो बलियालाई हानेको होइन।
अख्तियारले त पहिलेदेखि नै राम्रो गरिरहनु भएको।
अख्तियारको पछिल्लो सक्रियतालाई लिएर मैले भन्नुपर्दा जुन अख्तियारले चाहिँ हात हाल्यो, अब भूपू प्रधानमन्त्रीबाट चाहिँ हात हालिसकेपछि त्यसलाई निरन्तरता दिएर अब धोइफोइ गरेर पुछपाछ गरेर निकाल्ने मात्रै काम गर्यो भने प्रतिशोध र चाहिँ के अरे सरकारको चाहिँ ऊ तालबाजी चाहिँ नाटकीय चाहिँ ऊ मात्रै हो।
अनि त्यो भ्रष्टाचार गरेर बसेको नेताहरूलाई कसैले समाउँदैन। अहिले पासपुस गर्छ, जनताको अगाडि ए समातेको जस्तो गर्छ, पठाउँछ। के कारवाही गरेको छ त? कानुन के छ देशमा?
सबै सेटिङमा छ, सबै मिलाएको छ, सबैजना करप्टेड छैन होइन। यहाँ नेपालमा केही हुनेवाला छैन। अर्को एउटा यङ लिडर होइन, न्यू लिडर आउनुपर्छ, होइन नेपालमा केही पनि हुनेवाला छैन।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सर्वोच्च अदालतले संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति विरुद्ध परेको रिटमाथि निर्णय सुनाउने मिति सारेको छ। संवैधानिक इजलासले आज निर्णय सुनाउने भनिएको भए पनि न्यायाधीशहरूका बीचमा छलफल नसकिएपछि मिति सारिएको हो। अब सर्वोच्चले असार 18 गते यो प्रकरणको निर्णय सुनाउनेछ। एक रिपोर्ट।
संवैधानिक आयोगका 52 जना पदाधिकारी नियुक्ति विरुद्ध सर्वोच्चमा 4 वर्षअघि दायर भएको रिटको निर्णय सुनाउने मिति फेरि सरेको छ। यसअघि रिट दायर भएको एक वर्षसम्म पेशी समेत चढ्न नसकेको रिटमाथि सुनवाई सकिसकेको छ। बुधबार निर्णय सुनाउने तय भए पनि न्यायाधीशहरू छलफलमै रहेकाले निर्णय सुनाउने मिति सरेको सर्वोच्चले जनाएको छ। यो प्रकरणको निर्णय सुनाउने मिति सर्वोच्चले असार 18 गतेका लागि तोकेको छ। बुधबार उक्त रिटमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत तथा न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदी रहेको संवैधानिक इजलासमा पेशी चढेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पदाधिकारी नियुक्त गरेका थिए। तत्कालीन समयमा विपक्षी दलका नेता रहेका कांग्रेस सभापति शेरबहादुर देउवा र तत्कालीन सभामुख अग्नि सापकोटा संवैधानिक परिषदको बैठकमा सहभागी नभएपछि ओलीले संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश जारी गरेका थिए। संवैधानिक परिषदका कुल 6 सदस्य मध्ये 5 को उपस्थितिले गणपूरक संख्या पुग्ने र गणपूरक मध्ये 4 को निर्णय बहुमत हुने कानूनी व्यवस्थालाई संशोधन गरेर अध्यक्षसहित बहुमत सदस्यको उपस्थिति गणपूरक हुने प्रावधान राखिएको थियो। उपस्थित मध्ये अध्यक्षसहितको बहुमतले सिफारिस गर्न सक्ने व्यवस्था पनि अध्यादेशले गरेको थियो। दोस्रो पटक संसद विघटन गरेपछि अन्य संवैधानिक निकायमा समेत ओलीले एकलौटी रूपमा नियुक्त गरेको र त्यो खारेज योग्य रहेको भन्दै अधिवक्ताहरू ओमप्रकाश अर्याल र दिनेश त्रिपाठीहरूले सर्वोच्चमा 15वटा रिट दायर गरेका थिए। अध्यादेश मार्फत संशोधित कानून बमोजिम 2077 माघ 21 र 32 अनि 2078 असार 10 गते 20 पदाधिकारी नियुक्ति गरिएको भन्दै दायर गरेको रिटमाथि सर्वोच्चले बुधबार निर्णय सुनाउने मिति तय गरेको थियो। पटक पटक हेर्न नभ्याइनेमा परेर पेशी सर्दै आएकोमा संवैधानिक इजलासले गत माघ मसान्तमा सुनवाई थालेको थियो। संवैधानिक निकायमा दुवै पटक नियुक्ति गर्ने बेला केपी शर्मा ओली नेतृत्वको सरकारले सिफारिस प्रक्रिया अनुकूलन बनाउन अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेको थियो। अध्यादेश जारी भएपछि संवैधानिक परिषद अध्यक्ष तत्कालीन प्रधानमन्त्री ओली, सदस्यहरू तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र राष्ट्रिय सभाका तत्कालीन अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले बैठक गरेर संवैधानिक आयोगमा सिफारिस गरेका थिए।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री केपी शर्मा ओली समेत विरुद्ध दायर गरेको अवहेलना मुद्दामा सर्वोच्च अदालतले असार 8 गते सुनवाईको मिति तोक्दै अग्राधिकार प्रदान गरेको छ। गत आइतबार आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत अदालतको अवहेलना गरेको भन्दै प्रधानमन्त्री सहित 4 मन्त्रीलाई पदमुक्त गरी भविष्यमा सार्वजनिक पद धारण गर्न अयोग्य घोषित गर्ने मागसहितको रिट सर्वोच्चमा दायर भएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आइतबार प्रधानमन्त्री ओली, अर्थमन्त्री विष्णु पौडेल, उद्योग मन्त्री दामोदर भण्डारी र वन मन्त्री एन बहादुर शाही ठकुरी विरुद्ध रिट दायर गरेका थिए। आगामी आर्थिक वर्षको बजेटमा खानीजन्य ढुङ्गा, गिट्टी, बालुवा निकासी गर्न निजी क्षेत्रलाई सहभागी गराइने व्यवस्था गरिएको छ। बजेटको 87 नम्बर बुँदामा गरिएको यस्तो व्यवस्थाले अदालतको अवहेलना गरेको दावी रिटमा गरिएको छ। यसअघि पौडेलले नै ल्याएको 2078-79 को बजेटमा पनि खानीजन्य ढुङ्गा, गिट्टी, बालुवा निकासी गर्ने व्यवस्था गरिएको थियो। उक्त व्यवस्था विरुद्ध सर्वोच्चमा रिट परेकोमा अदालतले खानीजन्य ढुङ्गा, गिट्टी, बालुवा निकासी सम्बन्धी उक्त वर्षको बजेटको बुँदा नम्बर 179 कार्यान्वयन नगर्न परमादेश जारी गरेको थियो। तर अदालतको अवहेलना गर्दै पुनः सोही व्यवस्था बजेटमा गरेकाले उक्त व्यवस्था कार्यान्वयनमा रोक लगाउन माग गरिएको छ। काठमाडौँको तिनकुनेमा राजावादी आन्दोलनका क्रममा प्रतिवादीहरूको थुनछेक बहस लम्बिएको छ। प्रतिवादीहरूको बयान सकेर 20 जेठदेखि थुनछेक बहस सुरु भएको थियो, तर आज 8 दिन बित्दा समेत थुनछेक बहस जारी छ। प्रतिवादीहरूको तर्फबाट बहस अन्तिम चरणमा पुगेको बताइएको छ। त्यसपछि सरकारी पक्षबाट सरकारी वकिलहरूले जवाफी बहस गर्नेछन्। दुवैतर्फको थुनछेक बहस सकिएपछि बल्ल आदेश आउनेछ। तिनकुने घटनामा प्रतिवादी मध्ये अहिले 39 जना प्रतिवादीहरू हिरासतमा रहेका छन्। जिल्ला प्रहरी परिषद काठमाडौँले अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको थियो। त्यसपछि सरकारी वकिल कार्यालयले 61 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। 4 जना भने नाबालक रहेकाले भक्तपुर पठाइएको थियो। उनीहरू विरुद्ध 11 जेठमा मुद्दा दायर भएको थियो। त्यसमध्ये निरन्तर काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा थुनछेक बहस भइरहेको छ। 11 जनालाई आपराधिक उपद्रवको मात्रै मुद्दा लगाइएको छ। आपराधिक उपद्रवको मुद्दा खेपेकाहरू भने धरौटी बुझाएर रिहा भइसकेका छन्। राजावादी आन्दोलनका कमान्डर दुर्गा प्रसाई सहित 8 जनालाई भने कर्तव्य जानको समेत मुद्दा लगाइएको छ।
समाचारको विषयलाई लिएर पक्राउ पुर्जी जारी भएपछि पत्रकार दिलभूषण पाठकले सहयोगको अपेक्षासहित प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासंघमा घटनाक्रमबारे जानकारी दिँदै सहयोग मागेका छन्। उनले टफ टक विद दिलभूषण पाठक नामको च्यानलमा 3 साता अघि प्रसारित एक सामग्रीलाई लिएर नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोमा परेको उजुरीका आधारमा प्रहरीले अदालतबाट पक्राउ अनुमति लिएको जानकारी दुवै संस्थालाई दिएका हुन्। आफूलाई प्रहरीले खोजी गरिरहेको भन्ने जानकारी विभिन्न सार्वजनिक मिडियाबाट प्राप्त भएको भन्दै उनले आफूले प्रसारण गरेको सामग्रीका विषयमा कुनै असहमति, गुनासो वा फरक मत भएमा सबैभन्दा पहिला आफूसँग सोध्नुपर्नेमा त्यसो नगरिएको गुनासो समेत गरेका छन्। पाठकले अहिलेसम्म औपचारिक रूपमा आफू विरुद्ध परेको उजुरी, लगाइएको आरोप र उठाइएका प्रश्न के के हुन् भन्ने जानकारी नपाएको पनि बताएका छन्। यसबारे सम्बन्धित निकाय तथा अधिकारीबाट त्यसको जानकारी माग गरी सहयोग गरिदिन उनको आग्रह छ। पाठकले सत्ता साझेदार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आर्जु राणा देउवाका पुत्र जयवीरको लगानी तथा कारोबारबारे भिडियो हालेका थिए। नक्सालीस्थित हिल्टन होटलमा जयवीरको लगानी रहेको दावीसहित बनाइएको उक्त कन्टेन्टलाई लिएर दिलभूषण विरुद्ध साइबर ब्युरोमा उजुरी परेको थियो। उक्त उजुरीका आधारमा साइबर ब्युरोले पाठक विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएको थियो। सामान्यतया समाचारको विषय नेपाल प्रेस काउन्सिलले हेर्नुपर्ने भए पनि सिधै प्रहरी मार्फत पत्रकारलाई कारबाही गर्न खोजिएपछि चौतर्फी विरोध भइरहेको छ।
अनेरासोबिउको 24औं महाधिवेशनमा निर्वाचन कार्यतालिका संशोधन गरिएको छ। निर्वाचन कमिटिले कार्यतालिका संशोधन गर्दै आज राति 8 बजेदेखि मतदानको समय राखेको छ। दिउँसो 3 बजे उम्मेद्वारको प्रारम्भिक नामावली प्रकाशन गरेको थियो। साँझ 7:30 बजे उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरिएको छ। मतदान भने राति 8 बजेदेखि राति 2 बजेसम्म हुनेछ। मतदान सकिएपछि मतगणना, निर्वाचनको मत परिणामको घोषणा, प्रमाणपत्र वितरण र शपथ ग्रहणको कार्यतालिका छ। निर्वाचन कमिटिले आवश्यक परेको खण्डमा निर्वाचन कार्यक्रम फेरबदल हुनेछ। निर्वाचन कमिटिले 203 पदका लागि 521 जना उम्मेद्वारहरूको प्रारम्भिक सूची सार्वजनिक गरेको छ। अध्यक्षमा डाक्टर सुजन कदरिया र प्रकाश पौडेलले उम्मेदवारी दिएका छन्। कदरियाको तर्फबाट महासचिवमा दीपक धामी र पौडेलको तर्फबाट आरके रोमस रहेका छन्।
ललितपुरको ग्वारको चोकमा निर्माणाधीन नेपालकै पहिलो फ्लाइओभरको काम अन्तिम चरणमा पुगेको छ। आयोजनाले यही असार 1 गतेदेखि सवारी साधन सञ्चालन गर्न मिल्ने गरी काम सम्पन्न गर्ने लक्ष्य राखेको छ। 17 करोड 6 लाख 88 हजार रुपियाँ लागत अनुमान गरिएको ओभरपासले ग्वारको चोकको ट्राफिक जाम हटाउने अपेक्षा गरिएको छ। फ्लाइओभरको काम सम्पन्न हुने चरणमा पुगेसँगै सर्वसाधारण भने खुसी देखिएका छन्। एक रिपोर्ट।
दर्शकवृन्द, अहिले हामी ललितपुरको ग्वार्कोमा फ्लाइओभर निर्माण भइरहेको स्थानमा रहेका छौँ। पटक पटक यहाँ विवाद आए पनि अहिले भने फ्लाइओभर निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। सरकारले असार 1 गतेदेखि यो फ्लाइओभर सञ्चालनमा ल्याउने तयारी समेत गरेको छ। वर्षौंदेखि सवारी साधनको चाप खेप्दै आएका सर्वसाधारण भने फ्लाइओभर सञ्चालन आउने भएसँगै एकदमै खुसी देखिएका छन्।
हामी त धेरै नै खुसी छौँ, किनभने अब ग्वार्को जस्तो सेन्टर पोइन्टमा यो हरेक दिनको जामले गर्दाखेरि अब तपाईँको 15-20 मिनट आधी घन्टासम्म कुर्नुपर्ने, एक घन्टै कुर्नुपर्ने, त्यही भएर अब छिटोभन्दा छिटो सञ्चालन भयो भने हामीलाई पनि सजिलो, नागरिकलाई सजिलो हुन्छ।
यो असाढ 1 गतेदेखि स्टार्ट हुने चाहिँ भनिरहेको छ होइन। त्यो भइसके पछाडि चाहिँ हामी सर्वसाधारणलाई एकदमै राम्रो हुन्छ। किन भन्दा यहाँनिर हामी जाम एकदमै बस्नु परेको थियो, धुलो धुवाहरू म्याक्सिमम् हुन्थ्यो भने अब त्यो शास्ति चाहिँ हामीले खेप्नु पर्दैन भन्ने लागिरहेको छ।
खुसी त एकदमै खुसी छु, किनकि अब अहिले जाम धेरै छ। अब तपाईँको कमसेकम 45 मिनट यस्तै 30 मिनट त लाग्छ नि जाम खोल्न, जाममा धेरै बसेको छ। म स्वयं पनि परेको त्यस एक गते खुल्यो भने खुसी हुन्छ।
हामी धेरै खुसी छ। पहिला पहिला धेरै धुलो धुवाहरू यता जामसाम गरेर होइन उ थियो, अब माथि खुल्ने एकदम खुसी छु। अब यो ग्वार्कोको फ्लाइओभर बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै खुसी नै। अब यस्तो जाममा जता जाँदा पनि घरको मलाई नकटेसम्म टेन्सन लाग्थ्यो होइन। अब सुनेको छु अब असार 1 देखि स्टार्टिङ हुन्छ भनेर, जस धेरै खुसी लागेको छ यो। त्यसपछि जाममा पर्दैन कि जहाँ गए पनि अब जाममा पर्छ होइन। अब कता गयो भने जामले गर्दा नि टाइममा नपुग्ने कि हामी, धेरै खुसी लागेको छ।
म त एकदम खुसी छु र सायद सबै जनताहरू खुसी नै हुनुहुन्छ होला। यहाँको यो उसले गर्दाखेरि धेरै जामहरू खपिरहेको छौँ। अब यो बनेपछि चाहिँ सायद अब अलिक कम हुन्छ, सबैजना खुसी नै छौँ।
हाल कालो पत्रेको काम सुरु भएको र करिब 90% काम भन्ने सम्पन्न भइसकेको छ। 17 करोड 6 लाख 88 हजार रुपियाँ लागत अनुमान गरिएको यो ओभरपासले ग्वार्को चोकको चर्को ट्राफिक जाम हटाउने अपेक्षा गरिएको छ। ओभरपास बनेपछि कलङ्की कोटेश्वर सडक खण्डका सवारी साधन माथिबाट र ग्वार्को लामाटार तथा ग्वार्को पाटनतर्फका सवारी साधन तलबाट गुड्ने भएका छन्। यसले ट्राफिक व्यवस्थापनमा सहजता ल्याउने विश्वास समेत गरिएको छ। ग्वार्को फ्लाइओभर नेपालकै पहिलो फ्लाइओभर हो। केही हप्ता अगाडि भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यस ठाउँको निरीक्षण समेत गएका थिए। सरकारले असार 1 गतेदेखि यो फ्लाइओभर सञ्चालनमा ल्याउने भएसँगै सर्वसाधारणहरू एकदमै हर्षित र खुसी भएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालको साथमा क्रिसला भण्डारी, ग्वार्को, ललितपुर।
सरकारले नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको निमित्त प्रबन्ध निर्देशकको जिम्मेवारी सबिना मास्केलाई दिएको छ। अख्तियारले नेपाल टेलिकमका प्रबन्ध निर्देशक संगीता पहाडी सहित 18 जना विरुद्ध बिलिङ प्रणालीको मर्मत सम्भार सम्बन्धी ठेक्का लम्ब्याउने क्रममा भ्रष्टाचार अभियोग लागेपछि रिक्त रहेको पदमा मास्केलाई जिम्मेवारी दिएको टेलिकमका प्रवक्ता रविन्द्र मानन्धरले जानकारी दिएका छन्। अख्तियारले बिलिङ प्रणालीको भ्रष्टाचार मुद्दामा सबिना मास्केसँग पनि बयान लिएको थियो। उनी त्यतिबेला टेलिकमको प्रमुख प्राविधिक अधिकृतको रूपमा काम गरेकी थिइन्। यही मुद्दामा टेलिकमका निमित्त निर्देशक अमुल प्रधान निलम्बनमा परेका छन्। अख्तियारले यही मुद्दामा संगीता पहाडी सहित सुनिल पौडेल, प्रतिभा श्रेष्ठ, हेमप्रभा राम प्रताप कर्ण, नवल चौधरी, राजेन्द्र श्रेष्ठ, छविन्द्र लाल उपाध्याय, देवेन्द्र खतिवड़ा, विनिता श्रेष्ठ, राजीव कुमार केसी, मुक्ति प्रसाद अर्याल, सन्तोष कुमार श्रेष्ठ, परमात्मा भट्टराई, शैलेश श्रेष्ठ तथा विदेशी नागरिक लङ यङ, चिनिया नागरिक होङ we र चिनिया कम्पनी एसिया इन्फो प्राली विरुद्ध शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उनीहरू विरुद्ध अख्तियारले 33,48,17,430 रुपैयाँ बिगो दावी गरेको छ। गृह मन्त्रालयले मातहतमा निकायमा काजमा रहेका 37 कर्मचारीको काज फिर्ता गरेको छ। मन्त्रालयको सोमबारको निर्णय अनुसार ती कर्मचारीको काज फिर्ता गरिएको हो। काज फिर्ता हुने अधिकांश उपत्यका बाहिर दरबन्दी भएर उपत्यकामा बस्ने कर्मचारी रहेका छन्। मन्त्रालयको कर्मचारी प्रशासन शाखाको सूची अनुसार काज फिर्ता हुनेमा 6 उपसचिव, 15 शाखा अधिकृत, 12 नायब सुब्बा, 1 कम्प्युटर अपरेटर र 1 सहायक कम्प्युटर अपरेटर रहेका छन्। काजमा रहेका 5 उपसचिव मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सिंहदरबारमा बसेका थिए। यसैगरी अर्का एकजना सिंहदरबारमै रहेको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा काजमा रहेका थिए। प्रधानमन्त्री कार्यालयले गृह सचिव गोकर्ण मणि दुवाडीलाई जेठ 21 गते पत्र लेख्दै काजमा रहेका कर्मचारीलाई दरबन्दीमा पठाउन र नपठाएमा कानून अनुसार कारवाही गर्ने चेतावनी दिएको थियो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय अस्पताल तथा मातहतका निकायमा सरुवा भए पनि हाजिर नगराइएका कर्मचारीलाई 3 दिनभित्र हाजिर नगराई कारबाही गर्ने चेतावनी दिएको छ। सरुवा भए पनि कर्मचारीहरूलाई हाजिर नगराइएको तथा काजमा लामो समय कार्यरत रहेको गुनासोपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले यसलाई रोक्न 3 दिनभित्र हाजिर गराउने व्यवस्था गर्न अधिकारीहरूलाई निर्देशन दिएका हुन्। लगत्तै मन्त्रालयको कर्मचारी प्रशासन शाखाले सङ्घीय अस्पताल तथा मातहतका कार्यालयमा पत्र पठाउँदै 3 दिनभित्र कर्मचारीहरूलाई हाजिर नगराए विभागीय कारबाही तथा सेवा सुविधा बापतको रकम असुल उपर गर्ने सचिव स्तरीय निर्णयको बेहोरा सहितको पत्र पठाइएको हो। स्वास्थ्य सेवामा आफ्नो दरबन्दी भन्दा बाहिर काजमा बस्ने प्रवृत्ति धेरै रहेको र यसकै कारण सरुवा भएकाहरूलाई समेत हाजिर गराउन नसकिएको गुनासो सुनिने गरेको थियो। सोही गुनासो सम्बोधन गर्न मन्त्रालयले कडा चेतावनी सहितको पत्र पठाएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले अटेर गरेमा विभागीय कारबाही गरिने चेतावनी नै दिएका छन्। धुलीखेलमा रहेको काठमाडौँ विश्वविद्यालय केयुको दोस्रो चरण अन्तर्गतको 30औं दीक्षान्त समारोहमा 1129 विद्यार्थी दीक्षित हुने भएका छन्। शुक्रबार आयोजना हुने दीक्षान्त समारोहको प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा दीक्षित गरिने केयुद्वारा आज विज्ञप्ति सहितको पत्रकार सम्मेलनमा जानकारी दिएको हो। सम्मेलनमा दिएको जानकारी अनुसार अमेरिका स्थित माउन्ट साइलाइन हेल्थ सिस्टमका प्रमुख कार्यकारी अधिकृत बेन्डन जिकारको प्रमुख आतिथ्यता र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति रघुजी पन्तको समूह उपस्थितिमा कार्यक्रम आयोजना हुनेछ। समारोहमा केयुबाट स्कुल अफ आर्ट्सका 163, स्कुल अफ एजुकेसनका 102, स्कुल अफ इन्जिनियरिङका 68, स्कुल अफ म्यानेजमेन्टका 110, स्कुल अफ मेडिकल साइन्सेसका 661 र स्कुल अफ साइन्सका 25 जना विद्यार्थी दीक्षित हुने केयुका प्रवक्ता एक्कुमाया पुनले जानकारी दिएकी छन्। उनका अनुसार विश्वविद्यालयका arts, education, engineering, management, medical science र साइन्स संकायका पीएचडी तहका 14, डीएमए तहका 8, एमसीएच तहका 10, एमफिल तहका 69, स्नातकोत्तर 513, पीजीडी तहका 4 र स्नातक तहका 519 जना दीक्षित हुनेछन्। 30औं दीक्षान्त समारोहको दोस्रो चरणको कार्यक्रममा केयुबाट 47,831 जना उत्तीर्ण भएका छन्, जसमध्ये 5,660 विद्यार्थी विदेशी रहेका जनाइएको छ। यसैगरी समारोहमा विश्वविद्यालयका सर्वोत्कृष्ट विद्यार्थीलाई स्वर्ण पदक प्रदान गरिने भएको छ।
आज दिउँसो काठमाडौँ उपत्यका सहित देशका केही ठाउँमा वर्षा भएको छ। काठमाडौँ उपत्यकाभित्र ललितपुरको लेले क्षेत्रमा तुलनात्मक रूपमा अलि धेरै पानी परेको थियो। यस्तै गण्डकी प्रदेशमा कास्कीको लुम्ले, लुम्बिनीको सिक्टा र अमरपुर, सुदूरपश्चिमको सुतार लगायतका क्षेत्रमा पनि पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी बाहेक अरू ठाउँमा पनि कतै कतै छिटपुट वर्षा भएको छ। अहिले सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशमा वर्षा गराउने प्रणाली सक्रिय छ। त्यो क्षेत्रमा विकसित भएको वर्षा गराउने प्रणाली अहिले पूर्वतर्फ सरिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाढी पूर्वानुमान महाशाखाले आज बिहान सूचना जारी गर्दै दाङ, बाँके, बर्दिया, सल्यान, सुर्खेत, दैलेख र जाजरकोट जिल्ला र आसपास भएर बग्ने खोला तथा नदीहरूमा बाढीको जोखिम रहेको जनाएको छ। कोशी प्रदेशमा भित्रिएर शिथिल बनिरहेको मनसुन आज राति वा भोलिदेखि सक्रिय भएर पश्चिमतर्फ सर्ने र आइतबार पछि मध्य क्षेत्रमा पश्चिमतर्फ सर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। अब इकोनोमिक न्युज। दात्री निकायहरूबाट प्राप्त छरिएर रहेका वित्तीय सहायताहरूलाई एउटै छाताभित्र ल्याउनका लागि सरकारले राष्ट्रिय एकीकृत वित्तीय रणनीति बनाउने तयारी गरेको छ। अर्थ मन्त्रालयका अनुसार दात्री निकायहरूबाट प्राप्त वैदेशिक सहायतालाई एकीकृत गर्दै बजेटरी प्रणाली मार्फत स्रोत परिचालन गर्ने उद्देश्यले राष्ट्रिय एकीकृत वित्तीय रणनीति बनाउने तयारी गरेको हो। अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्माले अहिले विकासमा परिचालन गरिएका स्रोत साधन छरिएको र त्यसलाई एकद्वार प्रणालीमा ल्याएर परिचालन गर्न रणनीति बनाउने तयारी भएको जानकारी दिएका हुन्। उनका अनुसार वैदेशिक सहायता छरिएका कारण अहिले असहज भइरहेको छ, तर काममा प्रभावकारिता समेत आउन नसकेको उनको भनाइ छ। कहीँ स्रोत धेरै हुने, कहीँ अपुग हुने गरेको छ। त्यसलाई सम्बोधन गर्न त्यस्तो रणनीतिको तयारी अर्थ मन्त्रालयले गरिरहेको छ। उनका अनुसार सन् 2015मा भएको फाइनेन्सिङ फर डेभलपमेन्ट कन्फरेन्सले विकासशील मुलुकहरूको एउटा एन्टिग्रेन्ट नेसनल फाइनेन्सिङ हुनुपर्छ भन्नेका कारण पनि त्यसअनुसार अर्थ मन्त्रालयले ड्राफ्ट गर्न खोजिरहेको छ।
छ। त्यो वित्तीय स्रोतको आवश्यकता पुरा गर्ने विभिन्न माध्यमहरू छन्। त्यो माध्यमहरूलाई हामीले सरकारले परिचालन गरिरहेको छ, तर त्यो परिचालन गर्दाखेरि त्यो माध्यमहरूको बिचमा इन्टरकनेक्सन, त्यो कनेक्सन, त्यो अन्तर आबद्धता भएर त्यो सबै खालका स्रोतहरूलाई कसरी म्याक्सिमम युटिलाइज गर्न सकिन्छ, त्यो बिचमा डुप्लिकेसन हटाउँदै त्यसलाई त्यस्तै परिचालन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले इन्टिग्रेटेड नेसनल फाइनेन्सिङ फ्रेमवर्क भनेका छौँ।
एकीकृत वित्तीय रणनीतिले तिनै तहका सरकारका राजस्व, प्राइभेट फाइनेन्स प्रोजेक्ट PPP, वैदेशिक सहायता, मौद्रिक नीतिबाट परिचालन हुने प्राइभेट क्यापिटललाई अन्तर आबद्ध गराउनेछ। स्रोतको अभाव पत्ता लाग्ने, त्यस्ता क्षेत्रमा लगानी जुटाउन सहज हुने र वित्तीय सहायता परिचालन गर्न समेत सघाउ पुग्ने सहसचिव शर्माको भनाइरहेको छ।
अघिल्ला दुई दिन लगातार बढेको शेयर बजार आज भने घटेको छ। अघिल्लो दिनको तुलनामा आज नेप्से परिसूचक 13.69 अङ्कले घटेको हो।
सो गिरावटपछि नेप्से 1664 अङ्कमा कायम भएको छ। आज कारोबार रकम सामान्य घटेको छ। अघिल्लो दिन 10 अर्ब 16 करोडको कारोबार भएकोमा आज 9 अर्ब 90 करोडको कारोबार भएको छ। आज 77 कम्पनीको मूल्य बढ्दा 170को घटेको छ भने एउटाको स्थिर रहेको छ। आज हाइड्रो पावर बाहेक सबै सेक्टरका सूचक घटेका छन्। हाइड्रो पावर 1.13% बढेको छ। हिजो सबैभन्दा धेरै 5% बढेको फाइनेन्स आज 1.31% घटेको छ। त्यस्तै आज ब्याङ्किङ 0.51, विकास बैंक 0.78, होटल तथा पर्यटन 1.08, लगानी 1.07, जीवन बीमा 0.84, उत्पादन तथा प्रशोधन 0.61, माइक्रो फाइनेन्स 0.41, निर्जीवन बीमा 0.71, अन्य 1.57 र व्यापार समूह 0.92% घटेका छन्। अब इन्टरनेसनल न्युज। बेलायत सरकारले आप्रवासन प्रणालीमा सुधार गर्न श्वेतपत्र सार्वजनिक गरेको छ, जसले नेपाली आप्रवासीहरूलाई चिन्तित बनाएको छ। श्वेतपत्रले स्थायी आवासीय अधिकार पीआरको समय अवधि 5 वर्षबाट 10 वर्ष पुर्याउने प्रस्ताव गरेको छ। गृह मन्त्रालयले गैर कानुनी आप्रवासीहरूलाई पक्राउ गरेको बताएको छ। यता बेलायत मात्रै नभई अमेरिका, पोर्चुगल जस्ता अरू देशले पनि आप्रवासीहरूलाई स्वदेश फर्काउने अभियान सुरु गरेका छन्। एक रिपोर्ट।
बेलायत सरकारले कागजात नभई गैर कानुनी काम गरेका आप्रवासीहरूलाई व्यापक रूपमा गिरफ्तारी गरेको छ। बेलायत सरकारले आप्रवासन प्रणालीमा आमूल सुधार गर्ने उद्देश्यले गत मे 12मा सार्वजनिक गरेको श्वेतपत्रले त्यहाँ बसोबास गरिरहेका नेपाली आप्रवासीहरूलाई चिन्तित तुल्याएको छ। 82 पृष्ठ लामो श्वेतपत्रमा गरिएका प्रस्तावहरू मुख्यतया आप्रवासन घटाउनेतर्फ केन्द्रित भएका छन्। सरकारको प्रस्ताव अनुसार स्थायी आवासीय अधिकार पीआर लिन आवश्यक 5 वर्षे अवधि बढाएर 10 वर्ष पुर्याउने तयारी गरिएको छ। यो प्रस्ताव लागू भए सन् 2020 पछि बेलायत पुगेका सबैलाई पीआर लिन 10 वर्ष कुर्नुपर्नेछ। बेलायत आउन, काम गर्न र स्थायी बसोबासमा नियन्त्रण गर्न लक्षित उक्त श्वेतपत्रले आफ्ना कानुन वा अध्यागमन नियम परिवर्तन गर्दैन, तर भविष्यमा सरकारले यसै आधारमा परिवर्तन अगाडि बढाउन सक्ने कानुनविदहरूले बताएका छन्। नयाँ नियम कहिलेबाट लागू हुन्छ भन्ने यकिन भइसकेको छैन, तर यसले आप्रवासीबीच अन्यल र त्रास बढाएको छ। पहिले 5 वर्षपछि पीआर पाइने भए पनि अब 10 वर्ष कुर्नुपर्ने विषयले नेपालीहरू समेत प्रभावित बन्न सक्ने बताइएको छ। श्वेतपत्र अनुसार वर्क भिसामा आउने डिपेन्डेन्टहरूका लागि पनि अंग्रेजी भाषा अनिवार्य हुने, पोस्ट स्टडी वर्क भिसा 2 वर्षबाट 18 महिनामा घटाइने र केही मध्यम दक्ष श्रम क्षेत्रहरूमा विदेशी कामदार ल्याउन रोक लगाउने लगायतका बुँदाहरू रहेका छन्। यो प्रस्ताव कार्यान्वयनमा आए झण्डै 25,000 नेपाली प्रभावित हुन सक्ने पनि बताइएको छ। यसअघि गत वर्ष मात्र बेलायतमा बस्ने अधिकार नभएका लगभग 30,000 मानिसलाई निष्कासन गरिएको थियो। यता आइतबार मात्र अमेरिकी सरकारले अवैध आप्रवासी फिर्ता पठाउने नीति अन्तर्गत अवैध रूपमा अमेरिका बस्दै आएका 37 जना नेपालीहरूलाई काठमाडौँ फर्काएको थियो। त्यसबाहेक पोर्चुगलले समेत अवैध रूपमा बसोबास गर्दै आएका आप्रवासीहरूलाई स्वदेश फिर्ता गराउने अभियान सुरु गरेको छ, जसको असर समेत नेपाली नागरिकहरूलाई पर्ने बताइन्छ। ग्लोबल टेलिभिजनका लागि क्रिसला भण्डारी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। सुदूरपश्चिम प्रदेशकी संगीता विक र बागमती प्रदेशका प्रवीण राणा मगरले 15औं राष्ट्रपति रनिङ केन्द्रीय खेलकुदको एथलेटिक्समा बुधबार नयाँ जुनियर राष्ट्रिय कीर्तिमान बनाएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बुधबारदेखि सुरु भएको राष्ट्रपति रनिङ सिल्डमा संगीताले छात्रा 400 मिटर र प्रवीणले छात्र 100 मिटर दौडमा कीर्तिमान सहित स्वर्ण जितेका हुन्। यी दुईले कीर्तिमान बापत 10,000 र स्वर्ण पदकको 5,000 गरी कुल 15,000 रुपैयाँ नगद पुरस्कार पाएका छन्। संगीताले निर्धारित दूरी 1 मिनेट 19 सेकेन्डमा पूरा गर्दै कीर्तिमान बनाएकी हुन्। संगीताले 2076 सालमा अरुणा रिजालको नाममा रहेको 1 मिनेट 30 सेकेन्डको कीर्तिमान सुधार गरेकी हुन्। बागमतीकी अनिसा थारूले रजत र कर्णालीकी कृष्णा राणाले कांस्य जितेका छन्। प्रवीणले भने निर्धारित दूरी 10 मिनेट 76 सेकेन्डमा पूरा गर्दै कीर्तिमान सहित स्वर्ण जितेका हुन्। यसअघि आशिष चौधरीको नाममा 10 मिनेट 90 सेकेन्डको कीर्तिमान रहेको थियो। कोशी प्रदेशका सुजन मण्डलले रजत तथा लुम्बिनी प्रदेशका शुभम बवरेले कांस्य पदक जितेका छन्। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा भइरहेको रनिङ सिल्ड अन्तर्गत एथलेटिक्समा कुल 26 स्वर्ण पदकका लागि प्रतिस्पर्धा भइरहेको छ। छात्रा 100 मिटर दौडमा बागमतीकी दिना गोपालीले स्वर्ण जितेकी छिन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्ता र प्रतिपक्षी दल आआफ्नै अडानमा रहँदा आज पनि प्रतिनिधि सभा बैठक बस्दै नबसी स्थगित। भोलि दिउँसो पुनः बस्ने, अवरोध हटाउन नेताहरू सक्रिय। संसदको गतिरोध खुलाउन दुई बुँदे सहमतिको ड्राफ्ट तयार। रासोपाको 5 बुँदे प्रस्तावमा छलफल हुन नसक्ने विपक्षीलाई एमालेको जवाफ। न्यायाधीशको छलफल नसकिएपछि 52 संवैधानिक पदाधिकारी विरुद्धको फैसला आज पनि भएन। 18 असारमा निर्णय सुनाउने सर्वोच्चको तयारी। ललितपुरको ग्वार्कोमा निर्माणाधीन नेपालकै पहिलो फ्लाइओभरको काम अन्तिम चरणमा, धमाधम पिचको काम हुँदै असार 1 देखि सञ्चालनमा आउने। र अमेरिकी राष्ट्रपति ट्रम्पको आप्रवासन सम्बन्धी नीति थप चुनौतीपूर्ण बन्दै मुख्य मुख्य सहरहरूमा सरकार विरुद्ध प्रदर्शन। बेलायतमा पनि अब पीआर लिन 10 वर्ष कुर्नुपर्ने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला।